नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम महालक्ष्मै च विद्महे विष्णुपत्नै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम महालक्ष्मै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। यहाँको घरमा सदैव सिद्धलक्ष्मी, मोक्षलक्ष्मी, जयलक्ष्मी, वरलक्ष्मी, सौभाग्यलक्ष्मीले वास गरून्। आज मिति 2076 साल फागुन महिना 23 गते शुक्रबार, तदनुसार मार्च 6 तारिक सन् 2020, नेपाल सम्वत 1140 चिल्लाथ्व। सूर्य उत्तरायण शिशिर ऋतु परिधाविनाम संवत्सर फाल्गुन शुक्ल पक्षको आज एकादशी र द्वादशी तिथि। आज एकादशी तिथि बिहान 7:18 रहनेछन्। त्यसपछि आज द्वादशी तिथि आज लाग्ने र द्वादशी तिथि भोलि सूर्योदय नहुँदै आज सकिने हुनाले आज एकादशी र द्वादशी तिथि आजै रहेको छ। फाल्गुन शुक्ल पक्षको द्वादशीको श्राद्धको तिथि भने आज रहन गएको छ। द्वादशी अथवा जन्मदिन छ भने आज रहेको छ। व्रत आज एकादशी भए तापनि द्वादशी आज लाग्नेछ बिहानैदेखि 7 बजे र 18 मिनटदेखि लाग्नेछ। र आज जन्मिएका बालबालिका सबैको कर्कट राशि हुनेछ। र आज चन्द्रमाको स्वरूप सेतो हो र चन्द्रमाको वास आज उत्तर दिशामा रहेको छ। र आजको लागि यात्राको लागि तयारीमा हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने उत्तर दिशा यात्रा गर्नुभयो भने सम्मुख चन्द्रमा हुने अत्यन्त राम्रो फल प्राप्ति हुन्छ। आज पश्चिम दिशा पनि तपाईँ जान सक्नुहुन्छ, तर बार चाहिँ बारको सुलो आज शुक्रबारलाई पश्चिम दिशा मान्दैन। त्यस हुनाले पश्चिम दिशा जानै पर्यो भने आजको लागि भने केही उपाय गरेर तपाईँ यात्रा गर्न सक्नुहुनेछ। जाँदाखेरि पश्चिम दिशा जाँदा तपाईँले आज जौ खाएर जानुस्, तपाईँको यात्रा सफल हुन्छ। अथवा अलिकति जौका दाना आफ्नो पकेटमा राखेर जानु, यात्रा सफल हुन्छ आजको लागि तपाईँलाई। र यदि तपाईँलाई पूर्व जानु पर्यो भने पूर्व दिशा यात्रा गर्नुको लागि आज तपाईँले अमिलो पिरो खाएर यात्रा गर्नुहोस्, पूर्वको लागि कार्यसिद्धि हुन्छ। र आजको यो बार भने वृश्चिक राशि, धनु राशि र मीन राशिको घात बार हो। ख्याल गर्नुहोला, यी तीनटा बारले भने विशेष ध्यान दिनुपर्ने हुन्छ। विवाह नगर्नु, यात्रा टाढाको नगर्नु, विदेशको यात्रा नजिकलाई केही आपत्ति छैन, ध्यान दिएर काम गर्नुहोला। र मुण्डन काम पनि त्यति राम्रो मानिँदैन। यात्रा युद्धम गृहारम्भे विवाहे क्षौर कर्मणि, मुण्डन आदि कर्म पनि आजको लागि त्यति राम्रो मानिएको छैन। र सवारी साधन पनि आजको लागि तपाईँ तीनटा राशिलाई नकिन्नु भनेको छ। वृश्चिक, धनु र मीन राशिले आज सवारी साधन किन्नुभयो भने अशुभ हुन्छ। अरू राशिको लागि भने किन्नुभयो भने मालामाल हुन्छ। आज यही दिनमा शुक्रबारको दिनमा नयाँ चिजहरू किन्नुहोस्, कपडा किन्नुहोस्, राम्रा राम्रा ती प्राविधिक चिजहरू अथवा तपाईँले घरमा उपयोग गर्ने चिजहरू, वास मेसिनहरू किन्नुहोस्। तपाईँको लागि घरमा प्रयोग आउने सबै इलेक्ट्रिक सामानहरू आज किन्नुभयो भने त्यो फलिफाप हुन्छ। र आजको दिन तपाईँको लागि भने राम्रो मानिएको छ। आज तपाईँले के नगर्ने त भन्दा आज तुलसी पत्र नटिप्ने पनि छ आजको दिन। र त्यस्तै आजको दिन कपाल काट्नुभयो भने 11 महिना आयु बढ्दछ। शरीरमा तेल लगाउनुभयो भने देखुन आज राम्रो मानिएको छैन, विपत्ति आइलाग्छ, नलगाउनु होला आज। र त्यस्तै आज कपडा लगाउनु भयो भने मित्रहरू बढ्नेछन्। मित्रहरू धेरै साथीभाइ बनाउनु छ भने शुक्रबार शुक्रबार कपडा लगाउनुहोस्, नयाँ कपडा सुरु गर्दा लगाउनुहोस्। राजा भगवानलाई नैवेद्यको रूपमा चिनी चढाउनुहोस्। त्यसो गर्नुभयो भने ग्रह बाधाहरू स्वतः हट्दै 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 जान्छ। र भगवानलाई कपडा कस्तो त भन्दा आज भगवानलाई रङ्गी चङ्गी बिरङ्गी कपडा धारण गराउनुहोस्। तपाईँले सक्नुहुन्छ भने आज तपाईँलाई सेतो कपडा राम्रो हुन्छ, अथवा सेतो रुमाल राख्नुहोस् तपाईँले आजको दिन, तपाईँलाई राम्रो फल प्राप्ति हुन्छ। र आजको दिनमा तपाईँले भने कुनै पनि काम गर्नुभन्दा पूर्व आजको दिन भगवान विष्णुलाई स्मरण गरेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ। ओम श्री विष्णवे नमः। भगवान विष्णुलाई सम्झिनुहोस्। आज एकादशीको दिन, आज आमलकी एकादशी व्रत हो र गोविन्द द्वादशी पनि आजै पर्न गएको छ। एकादशीको दिन हो आज। आज सम्भव हुन्छ भने आज अन्न नखानुस् भनिएको छ। अन्नमा पापले वास गर्ने हुनाले शरीर स्वस्थ छ भने अन्न नखानुस्। अरू चिजहरू छन्, भगवानले धेरै बनाउनु भएको छ खानेकुराहरू, ती खान सक्नुहुनेछ। अन्न नखानु भनेर शास्त्रले वर्जित गरेको छ। र अरू अरू धेरै कुराहरू भगवानले बनाउनु भएको छ। जहिले सुकै अन्न अन्न खाइराखे यिनीहरूलाई धेरै पौष्टिक तत्त्वहरू भएन भनेर त्यो अन्न नखाएर अरू अरू चिज खायो भने अरू अरूबाट पाउने पौष्टिक तत्त्वहरू पनि एकादशीमा प्राप्त गरेर अझ शरीर निर्मल स्वस्थ हुने हुनाले एकादशीमा अन्न छोड्नु भनिएको छ। र आजको लागि भने भगवानको ध्यान गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गर्दै एकादशी भगवानको चिन्तन गर्दै पूजा गर्नु राम्रो हुनेछ। आज अमलाको बुटको तल अमलालाई पूजा गर्नु पनि ठुलो महत्त्व आज रहन गएको छ। र वास्तवमा अमला पनि लक्ष्मीको रूपमा मानिन्छ। सामान्य पानी झैँ पानी होइन गङ्गाजीको जल, वृक्ष होइनन् अरू जस्ता अमला बेल पिपल। यो अमला बेल पिपल भनेका दिव्य यिनी भगवानका दिव्य स्वरूप भएको छ। वृक्षमा भगवान लक्ष्मी माताको भगवानको वास हुने वृक्षहरू आज अमलाको विशेष महत्त्व रहेको छ। त्यसो हुनाले आमलकी एकादशी भनिएको छ। र आजको लागि विभिन्न रूपमा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि उत्तम साहित्यको खोजीमा हुनुहुन्छ भने बिहान 8 बजेबाट 10 बजेसम्म राम्रो समय। अशुभ समय आज 10:30 बजेबाट 12 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। र आज यहाँको लागि अति दिव्य दिन रहन गएको छ। अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय तपाईँको लागि भने आजका ग्रह गोचरहरू दौडधुप मेहनत धेरै गर्ने खालको र कसै कसैलाई भने आजको दिन नसोचेका काममा झैँ झमेला आउने खालको देखिन्छ। र चतुर्थे कलह गमः, कसैसँग वाद विवाद पनि पर्न सक्छ, त्यति राम्रो होइन, ख्याल गर्नुहोला। आजको दिन भगवान सिद्धिविनायकको चिन्तन गर्नुहोस् र तपाईँलाई शुभ रङ आजको लागि रहेको छ सेतो, शुभ देवता भगवान गणपति। वृष राशि, समय अति नै राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको हरेक कामहरू सजिलै पार लाग्ला। आँटेका कामहरू बन्दै बन्दै जाने योग बनेको छ र तपाईँको हरेक क्षेत्रमा तरक्की हुने योग ग्रहले देखाइरहेको छ। घरायसी कामहरूमा पनि आजको दिन राम्रो तरक्की होला। सोचे आँटेका काम बन्दै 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 जाने योग देखिएको छ। साथीभाइहरूले पनि पूर्ण सहयोग गर्ने नै छन्। शुभ रङ यहाँको आज रहेको छ सेतो, शुभ देवता भगवान नारायण। मिथुन राशि, समय ग्रह स्थिति यहाँको लागि अनुकूल समय देखिएको छ। आफन्तजनसँग भेटघाट हुने, आर्थिक कारोबार फस्टाएर जाने र वैदेशिक क्षेत्रका कामहरू पनि आज अनुकूल रहला। सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो, शुभ देवता त्रिविक्रम भगवान। कर्कट राशि, समयले यहाँको लागि आज राम्रो योग लिएर आइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पाइएला। आफन्तजनको सहयोग, सद्भाव, सदप्रेम बर्सिने दिन। तर यात्रा, युद्ध, विवाह आदिबाट बच्नुपर्ने यहाँको ग्रह स्थिति छ। अन्य क्षेत्र राम्रो छ। शुभ रङ आज यहाँको लागि घिउ रङ, शुभ देवता महासरस्वती। सिंह राशि, समयले यहाँको लागि आजको दिन त्यति राम्रो साथ दिइरहेको देखिएको छैन। आर्थिक कारोबारमा निकै सचेतता अपनाउनु पर्ने देखिएको छ। दौडधुप, मेहनत, परिश्रम धेरै गर्नुपर्ने खालको देखिएको छ। बिना कारण नै तपाईप्रति आज कोही जाई लाग्न सक्छन्। कसैको भरोसा नगर्नुहोला, बचेर काम गर्नुहोला। आजको लागि नयाँ काम गर्नै पर्यो भने तपाईँले आजको दिनमा विशेष गरेर कोही मन्दिरमा अलिकति चिनी चढाएर चिनी दिएर दान गरेर काम गर्नुहोला। शुभ रङ सेतो, शुभ देवता भगवती महाकाली। कन्या राशि, समय राम्रो देखिएको छ। आर्थिक दृष्टिकोणले आजको दिनलाई धेरै उपलब्धिमूलक मानिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। सोचे आँटेका कामहरू पुरा हुँदै जाने र भाग्योदय पूर्ण दिन यहाँको रहने आजको ग्रह स्थितिले देखाएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ सेतो, शुभ देवता भगवान ऋषिकेश। तुला राशि, समय यहाँको लागि पनि अनुकूल समय देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढेर आउला र आजको दिन फाइदै फाइदा हुने खालको काम बन्नेछन्। अब स्वास्थ्य पनि राम्रो रहला, शरीरमा उमङ्ग जागेर आउला, आफन्तजनको सहयोग प्राप्त हुने शुभ सङ्केत ग्रहले देखाएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो, शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतै कतै लाभ, कतै हानि, कतै खुसियाली, कतै कतै अलिकति मनमुटावको योग, कसै कसैलाई आफ्नो काममा अलिकति खिन्नता हुन सक्ने परिस्थिति आज सङ्घर्षपूर्ण रहने देखिएको छ। सजग भएर काम गर्नुभयो भने तरक्की हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ प्याजी रङ, शुभ देवता भगवान सूर्य। धनु राशि, समयले तपाईको लागि भने आज निकै कसरत मेहनत गराउने खालको देखिएको छ। आज दौडधुप धेरै गर्नु पर्ला, एउटै काम पनि दोहोऱ्याएर तेह्राएर गर्नु पर्ला। फाइदा पनि भने जस्तो नहोला। शरीरमा अलिकति कमजोरको महसुस हुने योग देखिएको छ। सजगता अपनाएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। कुनै पनि नयाँ काम गर्नु पर्यो भने आजको दिन आफ्नी आमालाई खुसी बनाएर केही दिएर अलिकति आमालाई प्रसन्न बनाएर काम गर्नुहोस्, तपाईँको दिन शुभ हुनेछ। शुभ रङ आजको लागि तपाईँको हरियो, शुभ देवता भगवान श्रीधर। मकर राशि, समय राम्रो देखिएको छ। तपाईँको आजको दिनमा राम्रा राम्रा काम बन्ने छन् र आजको दिन काममा आजको दिन यहाँले सोचेभन्दा राम्रो प्रगति उन्नति होला र अरूको भरमा आज बसी बसी राम्रो सफलता हात पर्ने देखिएको छ। चौतर्फी सफलताले साथ दिने, विद्वान व्यक्तिको सहयोग सद्भाव प्राप्त हुने, आफन्तजनको सहयोग पनि प्रशस्त पाइएला। शुभ रङ यहाँको लागि कालो, शुभ देवता मधुसूदन भगवान। कुम्भ राशि, समयले यहाँको लागि पनि अनुकूल वातावरण देखाइरहेको छ र आजको दिनमा आफ्नो क्षेत्रमा राम्रो तरक्की गरिएला, आत्मविश्वास बढेला होला। आज गरेको परिश्रमको राम्रो परिणाम हात पर्नेछ भने भाग्यले पनि साथ दिँदै जाला। रमाइलो सुखद दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ यहाँको हल्का निलो, शुभ देवता भगवान वामन। मीन राशि, समय तपाईको लागि पनि राम्रा ग्रहहरू छन्, तर विचार पुर्याएर काम गर्नुहोला। हेलचेक्राइ गर्नुभयो भने भन्न सकिँदैन, मेहनत गर्नुभयो भने तपाईलाई आज लक्ष्य प्राप्ति हुनेछ। तपाईँको इच्छा आकाङ्क्षाहरू सबै पुरा हुने, धार्मिक सांस्कृतिक महत्त्वको क्षेत्रमा आज भ्रमणको योग पनि छ भने तपाईँले गर्दै आएको काम सफल हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ सेतो, शुभ देवता महासरस्वती। हवस् त प्रिय दर्शकवृन्द, यहाँको दिन आजको दिन मङ्गलमय होस्। सदैव यहाँको घरमा परमात्माले वास गरून्, सदा आँटेका कामहरू पुरा होस् भन्दै आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा मैले यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु। विभिन्न जानकारीमूलक कार्यक्रममा यहाँहरूलाई विशेष लिएर आइरहेको छु। यहाँहरूलाई कहिले कहिले जीवनमा अबजस आउने भने जस्तो नहुने, काम जति नै मेहनत गर्दा पनि पैसा नअडिने विभिन्न समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने तपाईँलाई अप्ठ्यारो भइरहेको छ, अब्जस आइरहेको छ, दाम्पत्य जीवनमा धोका हुन्छ अथवा तपाईँलाई आफन्तहरूले टेढाइ दुःख दिइरहेका छन् भने तपाईँले बिहान ब्रह्म मुहुर्तमा उठ्ने गर्नुहोस्। र ब्रह्म मुहुर्त भनेको त्यो बेलामा गरेको जप पूजा पाठ अत्यन्त सफल हुन्छ। बिहान भनेको सत्ययुग हो।
र बिहान गरेका पूजापाठहरू ध्यानहरू अति सफल हुन्छन्। बिहान 4 बजे उठ्नुहोला, पवित्र हुनुहोस्। त्यसपछि तपाईलाई म एउटा महत्त्वपूर्ण मन्त्र दिन्छु। यो मन्त्रलाई अनुसरण गर्दै जानुहोस् र यो ध्यान गर्नुभयो भने तपाईँका अप्ठ्यारा बाधाहरू अडचनहरू स्वतः फुक्दै जान्छ। मन्त्र रहेको छ ओम वक्रतुण्डाय नमः। यो मन्त्र तपाईँले बिहान 4 बजे उठेर 5 बजेभित्र स्नान गरिसकेर आधा घन्टा मात्रै ध्यान लगाएर यो मन्त्र जप गर्ने गर्नुहोस्, तपाईँका हरेक कामहरू सफल हुँदै जान्छन्। यो अनुभव सिद्ध मन्त्र रहन गएको छ भगवान गणपतिको। हवस् त प्रिय दर्शकवृन्द, यहाँको दिन मङ्गलमय होस् र यहाँलाई विभिन्न धेरै जानकारीका लागि मेरो युट्युब च्यानल पनि हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा जाँदा सर्च गर्नुहोला आज के गर्ने के नगर्ने र यो अङ्ग्रेजीमा टाइप गर्नुहोस्। त्यसपछि हेर्नुहोला ज्योतिष परामर्श सेवा भनेर मलाई देख्नुहुनेछ र त्यसमा गएर र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, गरेको भएदेखि लाइक कमेन्ट गर्नुहोला। एकपल्ट गर्नुभएको भए बारम्बार गर्नु पर्दैन, नगर्नुहोला। लाइक र कमेन्ट जति गर्दा पनि हुन्छ। र विभिन्न सुझावहरू अझ तपाईँहरू मलाई प्रत्यक्ष भेट्नको लागि र मलाई सिधै कमेन्टमा लेख्नुभयो भने पनि तपाईँको जानकारी मैले त्यसैबाट दिनेछु, तपाईँको जिज्ञासाहरू प्रश्नहरू छन् भने। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183। हवस् त सदा मङ्गल होस्, लक्ष्मीले वास गरून्। ओम सदा भवानी दाहिनी सम्मुख रहून् गणेश, पाँचै देवले रक्षा गरून्। ब्रह्मा विष्णु महेश।